हेलो साथी हो, welcome to my देश विदेश युट्युब च्यानल होइन। तपाईँहरू सबैजनालाई स्वागत छ। मैले चाहिँ आज के देखाउँदैछु भने तपाईँहरूलाई चाहिँ यो नाम्बाको दोतुम्बरी भन्ने एकदम भिजिट प्लेस, एकदम मान्छे चाहिँ आएपछि एकचोटि चाहिँ घुम्नै पर्ने, घुम्ने लगभग नछुटाउने ठाउँ हो यो चाहिँ होइन। मैले चाहिँ त्यो ठाउँ देखाइरहेको छु तपाईँहरूलाई होइन। यस्तो मजाको छ, यस्तो तल चाहिँ यस्तो खोला छ यस्तो बिचैमा होइन। अनि यहाँ माथि चाहिँ यस्तो भिजिट प्लेस, यहाँ चाहिँ भिजिट प्लेस भन्दा नि यही चाहिँ हेर्न आउँछन्, के हेर्छन् होइन। यो डुङ्गामा चढ्ने पनि छ यहाँ, डुङ्गाहरू मान्छेहरू चाहिँ चढिरहेछन्, यहाँ रोकिरहेछन् डुङ्गा यति बेला होइन। कस्तो मजा छ अझ यहाँ चाहिँ यो दिउँसोको टाइममा पनि, बेलुकाको टाइममा अलि रात परेको बेला लाइट साइट यस्तो गजब देखिन्छ होइन। यस्तो सुन्दर, यस्तो सफा छ होइन। अनि यहाँ चाहिँ अब मान्छेहरूले खानाको लागि चाहिँ अब खाना खाने चाहिँ यस्तो भयो होइन। यस्तो देखाइरहेको हुन्छ, यस्तो राम्रो छ यहाँ चाहिँ होइन। मान्छे चाहिँ एकचोटि ओसाका आयो भनेपछि एकदम नछुटाइ आउने ठाउँ हो यो चाहिँ होइन। यो ठाउँको नाम चाहिँ दोतुम्बरी भन्ने ठाउँ हो होइन। एकदम भिजिट प्लेस हो यो चाहिँ होइन। दोतुम्बरी त्यसको अगाडि यता अनि ल यो घुम्ने मान्छेहरू होइन, यहाँ चाहिँ यस्तो घुम्न आउँछ। यो गङ्गटाको लागि चाहिँ फेमस रहेछ। यो गङ्गटालाई चाहिँ कुकुरु भन्दो रहेछ होइन, कुकुरुको मिसी। यो गङ्गटालाई चाहिँ के भन्छ? गङ्गटो होइन, अर्को हो, डाइनोसर होइन यो त, के हो यो? खाने मान्छेहरूको लाइन पनि यस्तो छ कि होइन। क्रोकोडाइल हो। मजा अलि बेलुकाको टाइममा चाहिँ अझ यहाँ हेर्नुलाई चाहिँ एकदम रमाइलो हुन्छ होइन। एकदम बेलुका चाहिँ यस्तो लाइट साइट बलिरहेको हुन्छ मजाले। आजभोलि झन् गर्मीको टाइम मजाले शीतल हुन्छ होइन। अनि यस्तो लाइट बलेर बेलुकाको टाइममा हिँड्नलाई जति बेलुका भयो यहाँ मान्छे त्यति नै भिड हुन्छ। यो चाहिँ 24 घन्टा मान्छेहरूको यो ठाउँमा चाहिँ सधैँ भिडै हुन्छ होइन। कुकुरु लेखाएको छ यो गङ्गटो होइन। यो खाने मान्छेको लाइनको भिड हेर्नु यत्रो भिड छ होइन। यस्तो खाँदैन क्या यो भिड खाने मान्छेहरू चाहिँ होइन। अनि चाहिँ यस्तो छ, पुरा भिड छ होइन। ए ल हेर्नु त, पुरा मान्छेहरूको भिड। कहाँबाट आएको मान्छे हेर्नु ल, यो जहिले आए पनि यस्तै हुन्छ क्या। यहाँ दिउँसो आए पनि यस्तै हुन्छ, राति आए पनि यस्तै हुन्छ होइन। ए भिडहरू हेर्नु न, कत्रो भिड छ मान्छेहरूको। ए हेर्ने मान्छेहरूको यहाँ चाहिँ स्पेसल यहाँ चाहिँ के हेर्न आउने हो भनेपछि यिनीहरूले एउटा मान्छेको फोटो छ क्या यहाँनिर होइन। ए ल हेर्नु, मान्छेको भिड यस्तो आउँछ क्या यहाँ भिजिटमा आउने मान्छेहरू, कति यहीँ बस्ने मान्छेहरू होइन, विदेशीहरू पनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ धेरै देखिन्छ। सबैभन्दा बढी नाम्बाकै सबैभन्दा भिजिटमा बढी आउने ठाउँ चाहिँ हो क्या यो होइन। नाम्बा आयो, ओसाका आयो भने मान्छे चाहिँ यो ठाउँ चाहिँ अनिवार्य आउँछ जस्तो लाग्छ मलाई होइन। किनकि यो ठाउँ जति भिडभाड चाहिँ यहाँ उता उमेदामा पनि भिडभाडै हुन्छ होइन, तर यो ठाउँ पनि लास्टै भिडभाड हुने ठाउँ हो। यो जापानिजहरू यो के के कपडा लाएर आइरहेको छ ल हेर्नु त, कस्तो क्युट देखिरहेको छ जापानिजहरू पनि होइन। ए कस्तो खतरा ड्रेस लाएर आइरहेछ, फोटोसोटो खिचिरहेछ यसो सबले। यो चाहिँ भयो, यो चाहिँ सबैभन्दा स्पेसल चाहिँ यहाँ हेर्न आउने ठाउँ चाहिँ कहाँ हो भने यसो हजुरलाई कन्ट्याक्ट गरेर भेट न। अनि यो हो, यही मान्छेलाई हेर्न आउँछ ल, यो ठाउँमा चाहिँ यही मान्छेलाई हेर्न आउँछ क्या, स्पेसल्ली यही मान्छेलाई हेर्न आउँछ होइन। के हो यस्तो यो मान्छेमाथि होइन, एट्र्याक्सन यस्तो फेमस होइन। यहाँ तल चाहिँ यस्तो मजाको खोला बगिरह होइन। यो नाइटको भ्यू चाहिँ एकदम राम्रो आउँछ। अझ यहाँ चाहिँ अलिक डे छ होइन, अहिले डेको भन्दा पनि नाइटमा मान्छेहरूको भिडभाड। यही मान्छेसँग फोटो खिच्ने क्या, जो आएर पनि यसकै अगाडि बसेर फोटो खिच्ने। र यो नाम्बा भनेपछि ओसाकाको चाहिँ एकदम फेमस प्लेस हो होइन। तपाईँहरू पनि आउनुभयो भनेपछि यहाँ घुम्न नछुटाउनु होला हेर्नु त। बाहिरतिर चाहिँ देखिन्छ यो ठाउँको भ्यूहरू। यतातिर एकदम ठुल्ठुलो सबै सपिङ मलहरू पनि यहीँ छ क्या होइन। सब गुच्ची सुच्चीदेखि लगेर होइन, जारादेखि लगेर लाएर होइन, भुजिया फुटानी सबै छ क्या होइन यहाँ। ल हेर्नु यो मान्छेहरूको भिड, आम्मामामा, यो मान्छेहरूको भिड हेर्नु त यस्तो मान्छे छ कि होइन। पुरा यो सधैँ हुन्छ फेरि, यो अहिले मात्रै होइन, यो दिनमा रातमा होइन सधैँ क्या 24 घन्टा लगभग। बिहानको 3-4 बजीतिर त अलिक कम हुन्छ जस्तो लाग्छ, नत्र चाहिँ रातिमा दिउँसोमा होइन पुरा ल हेर्नु त। र यतातिर पनि त्यस्तै भिडभाड छ मान्छेको, यतातिर पनि यस्तै भिडभाड छ होइन। यताको भिडभाड पनि त्यस्तै छ होइन, पानी त्यस्तै छ भिडभाड मान्छेहरूको यहाँ यस्तो भिजिटमा आउँछ क्या ल मान्छेहरू होइन। पुरा यतातिर यस्तो छ एकदम मान्छेहरू आउँछ, कस्तो भिडभाड छ ल हेर्नु यहाँ चाहिँ होइन। अहिले अझ मान्छे छैन, अझ 1-2 घन्टापछि चाहिँ होइन, अझ यहाँ चाहिँ मान्छेहरू चाहिँ लास्टै आउँछ होइन।
लगभग बेलुकाको चाहिँ 8-9 बजीतिर हुन्छ एकदम भिडभाड रातिको टाइममा। अब रातको अर्ले बेला भएर होइन, एकदम भिडभाड धेरै हुन्छ होइन। यहाँ चाहिँ एकदम एक्टिङ गर्ने मान्छेहरूदेखि लिएर होइन हुन्छ। आज चाहिँ अलि भइन्छ अझ होइन, एकदम ट्राफिक रोड कुदाउँदै होइन, जहिले पनि यसरी हुन्छ नत्र चाहिँ त्यस्तो नेपालका जस्तो खुट्टा तान्नेहरू होइन चाहिँ त्यस्तो भएर बसिरहेछन् होइन।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher.
यस्तो छ, यस्तो भिडभाड छ मान्छेहरूको हेर्ने ठाउँ हो होइन। यस्तो छ बिचैमा यस्तो खोला छ होइन। मान्छेले चाहिँ नेपालमा चाहिँ भन्छ नि त, वालेनले चाहिँ सब खोलाहरू चाहिँ उत्खनन गरिरहेछ भनेर यस्तो खोलाको छेउमा यस खोलामाथि चाहिँ यस्तो राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यो एकदम राम्रो इक्जाम्पल पनि होला होइन।
The night's young and it's just begun.
प्रायः किनकि वालेन त अब देश विदेश जताततै घुमिसकेको मान्छे हो होइन। त्यो भएर चाहिँ अब उहाँलाई चाहिँ धेरै थाहा छ नि त होइन। किनकि यस्तो खोलाहरूको छेउमा चाहिँ यस्तो राम्रो भिजिट प्लेस बनाउन सकिन्छ भने खोलाहरू चाहिँ छोपेको भन्दा चाहिँ नछोपेकै होइन, नलुकाएकै चाहिँ यस्तो सुन्दर देखिन्छ, राम्रो देखिन्छ होइन भन्ने कुरा उसले चाहिँ सबै देखेका कारणले वालेनले होइन यस्तो राम्रो काम गरिरहेछ। यो खोलाहरूलाई चाहिँ नछोप्दा यस्तो सुन्दरता देखिन्छ ल। यसको छेउमाथि मान्छे नेपालमा चाहिँ होइन पुरा हडपेर मान्छेले चाहिँ आफ्नो प्राइभेट उ गराएछन् सरकारी जग्गाहरूलाई होइन। यत्रो यत्रो बिल्डिङहरू छ ल यहाँ छेउछाउमा होइन, यत्रो मान्छे भिजिटमा आइरहेछ होइन। यस्तै भएर हो क्या वालेनले चाहिँ यस्तो देखेर होइन यो चाहिँ यसरी चाहिँ यस्तो सुन्दरता हुन्छ होइन, मान्छेहरूलाई चाहिँ एउटा यसरी चाहिँ भिजिटमा यसरी ल्याउन सकिन्छ भन्ने कुरा, अथवा चाहिँ एउटा सहरको सुन्दरता हुनसक्छ भन्ने कुरा ले गर्दा देख्दा नै त्यसैले गर्दा नै र एउटा कुरा चाहिँ अब सिस्टममा त हुनु पऱ्यो नै होइन। नियम कानुन त सबैका लागि बराबर हुनु पऱ्यो, हुनै पऱ्यो नै। यसरी नै यत्रो राम्रो सुन्दर खोलाहरूलाई मिचेर यसैमाथि कसैलाई चाहे यस्तो घर हाल्न नसक्ने त होइन नि त, यहाँ पनि होइन, घर हाल्न त सक्छ नि त। ल हेर्नु त, मजाले खोलामा यसरी मजाले डुङ्गाहरू बगिरहेछन् होइन, तलबाट माथि माथि यसरी पुलहरूमा मान्छेहरू चाहिँ वातजात गर्नलाई पनि पुलहरू धेरै छ होइन। मान्छेहरू पुरा हात हल्लाएर यसरी यहाँ डुङ्गाहरू चढिरहेछन् होइन। यस्तो राम्रो छ क्या। अझ यो चाहिँ अझै बेलुकाको टाइममा चाहिँ अझै एकदम सुन्दर देखिन्छ होइन, अहिले भन्दा नि अझ एकदम नाइट भ्यू भनेको त यहाँ एकदम हो। र यो चाहिँ एकदम भिजिट प्लेस पनि हो यो चाहिँ यो उमेदाको नाम्बाको होइन, एकदम कस्तो सफा देखिरहेको हेर्नु, सफा पनि सफा छ होइन, यस्तो राम्रो छ। ल खोलाको छेउछाउमा यस्ता बिल्डिङहरू छन् ल हेर्नु त, यत्रो यत्रो बिल्डिङहरू छ। अनि नेपालमा चाहिँ यत्रा यत्रा खोलाहरू नै लुकाइदिने होइन। अनि यस्तो राम्रो बनाउन सक्छन् वालेनले भोलिका दिनमा यदि यस्तै गर्दै गयो भने होइन। एकदम सुन्दर छ यहाँको चाहिँ माहौल, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हो नाम्बा। हामी चाहिँ साथीहरूलाई भेट्न आएको थियौँ, साथीहरू चाहिँ कता हरायो, म चाहिँ भिडियो बनाउन लागेँ, साथीहरू नै कता हरायो, अब साथीहरूलाई खोज्नुपर्छ। ए ल हेर्नु त, मजाले डुङ्गामाथि यात्रा गरिरहेछन्, मजाले टक्क लाएर कस्तो राम्रो देखिरहेको होइन। यस्तो भिजिट प्लेस बनाउँछन् कि अब हाम्रो वालेन शाहले, वालेनज्यूले अब काठ्माडौँको बागमती नदीलाई पनि यस्तै बनाउनु पर्छ कि होइन, टक्क लाएर यसरी वरिपरि यस्ता यत्रा मलहरू बनाएर होइन, यहाँ चाहिँ ट्याक्क लाएर यत्रो भिजिट मान्छेहरूलाई चाहिँ एट्र्याक्सन गर्न सकिन्छ क्या होइन। यत्रो भिजिटको मान्छेहरू आइरहेको ल यहाँ होइन। अनि ल हेर्नु, कोन्निचिवा कोन्निचिवा, ल हेर्नु कस्तो मजाले गइरहेको है डुङ्गामा, ट्याक्क लाएर डुङ्गामा। ल हेर्नु त, हेलो हेलो भाउजू, welcome to my देश विदेश युट्युब भ्लगमा है। केही भन्नु छ त भनिदिनु पऱ्यो ल, यहाँ चाहिँ एक सब्सक्राइब भनेर। ल हेर्नु त डुङ्गाहरू टक्क आइरहेछन्।
सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई।
आहा कस्तो गजब छ, यस्तै बन्छ त होइन। अब हाम्रो बागमती
हो नि।
पनि यस्तै बनाउनु पर्छ ल होइन। कस्तो मान्छे दारू खाएर पुरा होइन मजाले पुरा डिजे सहित, त्यो पनि डिजे छ ल हेर्नु होइन, ट्याक्क पुरा दारू खाएर डिजे बजाएर पानीको माथि माथि होइन यसरी इन्जोय गरिरहेको छ यहाँ चाहिँ।
अब हाम्रो बालेनजीले नि यस्तै बनाउनु त होला होइन बागमतीलाई।
दाइले त्यति बेला नि गर्नु, दाइले
ल क्या छ माहौल, क्या छ
लास्ट हुनाले कति बजीसम्म हो र?
आइरहेको छ। मेरो चाहिँ केदार दाईसँग भेट भइरहेछ यति बेला होइन। एक सब्सक्राइब चाहिँ भनिदिनु पऱ्यो दाइ यहाँ होइन, होइन ल एक सब्सक्राइब गरिदिनु पऱ्यो।
एक सब्सक्राइब गरिदिनु होला है हाम्रो भाइलाई।
दाइले भनिसके चाहिँ गर्नै पर्छ है, दाइले चाहिँ फेरि एकदम धार्मिक मान्छे हो नि त, त्यो भएर नि हामी यति बेला नाम्बामा छौँ होइन। तपाईँलाई चाहिँ मैले नाम्बाको माहौल देखाइरहेको छु। हेलो भाउजू, हेलो हेलो, हाम्रो यो भ्लगमा चाहिँ केही बोल्नु छ भने बोलिदिनु तपाईँले होइन। अरू तपाईँ चाहिँ कहाँबाट आएको? कामबाट आएको होइन? मास्क चाहिँ देखाउनु भएन होइन, भाउजूले मास्क खोलेर फेसै देखाउनु भएन। हाम्रो एकदम सुन्दर भाउजू हुनुहुन्छ होइन, दाइ पनि एकदम सुन्दर हुनुहुन्छ होइन, पुरा ह्यान्डसम, मेड फर इच अदर होइन हाम्रो जोडी चाहिँ। फेरि हाम्रो भाउजूलाई टक्क लाएर मास्क खोलेर hello hi one subscribe please भनिदिनु त। ल एउटा भाउजूले भनेपछि एकजना अर्को साथीले नि गरिदिन्छ, दाइले भनेपछि एकजना अर्कोले नि गरिदिनुहुन्छ होइन। ल हामी चाहिँ यस्तो छ यहाँ चाहिँ होइन। यता हाम्रो नेपालका स्टार भ्लगर पनि देखिरहेको छौँ नजिक नजिकै होइन। चाहिँ यस्तो यस्तो मान्छेहरू के बङ्गुर होइन दाइ, यो बङ्गुर होइन, बङ्गुर यो मान्छे हो, यो बङ्गुर जस्तो मान्छे आइरहेको ल हेर्नु होइन।
कुन चाहिँ?
यस्तो यस्तो मान्छेहरूले चाहिँ के गर्छ, बच्चालाई चाहिँ हाई गरिरहेको छ। ल हेर्नु त यहाँ चाहिँ यो मान्छे चाहिँ हेर्नु त ल, यो यस्तो यस्तो मान्छेहरू पनि देखिन्छ मलाई। हाई ए ल ल हाई गरिरहेको छ मलाई चाहिँ फोटो खिचेर। Wow nice nice, very handsome. Wow dog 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 dog. के गरेर फोहोर टिपिरहेको क्या यसरी, फोहोर टिपे होइन यसले। ल हेर्नु त पुरा फोहोरहरू उ गरेर होइन, पुरा यस्तो गरेर राख। ल मान्छेलाई चाहिँ एउटा चाहिँ कस्तो भने फ्यान्टाजी फोहोर टिपिरहेको क्या मान्छेले, चिम्टा छ होइन हातमा, अनि चाहिँ यसरी चाहिँ मजाले मान्छेलाई चाहिँ मनोरञ्जन गराउँदै होइन। यस्ता सानो सानो फोहोर पनि यहाँ केही देखिँदैन, ठुलो फोहोरै छैन क्या, सानो चम्चाहरूले टिप्ने फोहोर होइन, त्यही टिप्नुलाई ऊ यता पनि रियाक्सन गरिरहेको छ फेरि होइन। ल हेर्नु त, ल ऊ हेर्नु त, यसले कस्तो रमाइलो गरेर मान्छेलाई क्या बिचमा पुरा यहाँ चाहिँ होइन बजाएर तल माथि गरेर मैले नि यसो हात हल्लाएर हाई गरिदिएँ क्या। ल ल अब हाम्रो काठ्मान्डौ पनि बागमती पनि यस्तै बन्नुपर्छ त, यस्तै बनाउनु पर्छ होइन। यस्तो राम्रो छ ल, सुन्दर छ, यस्तो खोलाको छेउमा यत्रो बिल्डिङहरू पनि छ होइन। चाहिँ फेरि यस्तो खालको डुङ्गा छ होइन, खतरा खालको पुरा पाइलटको ड्रेस लगाइरहेको छ होइन। यसमा त फेरि मान्छेहरू बस्दो रहेछ होइन, विज्ञापन गर्दो रहेछ क्या यो ठाउँहरू भिजिट प्लेसहरूको लागि होइन। पुरै यसरी चाहिँ यो यस्तो यस्तो खालको पनि छ। ल बागमती पनि यस्तै बन्छ है। अब चाहिँ बालेन शाह चाहिँ 10 वर्ष मेयर भयो भने यस्तै बन्छ ल। बागमती नदी पनि टक्क यसरी डुङ्गा चलाउने, त्यसपछि वरिपरि मान्छेहरूको यस्तै भिड हुने होइन, यत्र यत्र बिल्डिङहरू ठडिने, यस्तो हुन पनि धेरै समय लाग्दैन है। नयाँ चाहिँ नेताहरूले नेतृत्व गऱ्यो भने होइन, एकदम चाहिँ अब चाहिँ पहिलाका बुढापाकाहरू जो भ्रष्टाचार गर्नेहरू छन् तिनीहरू चाहिँ सकियो भने बालेन जस्तो मान्छे प्रधानमन्त्री भए यस्तो बन्नलाई धेरै वर्ष लाग्छ जस्तो लाग्दैन है हामीलाई। ल यस्तो छ ल नेपालको त किनकि झन् अब खोलै खोलाको होइन, एकदम कस्तो खोलै खोलाले भरिएको सुन्दर सहर हो होइन। तर त्यो चाहिँ सफा नभएर अलि व्यवस्थित नभएर चाहिँ अलिकति चाहिँ राम्रो नदेखिया हो। तर यसरी व्यवस्थित भयो भने चाहिँ यति सुन्दर सफा देखिन्छ ल हेर्नु होइन। यस्तो छ ल, यस्तो राम्रो छ होइन। यस्तो भिजिटमा आउने क्या मान्छेहरू है होइन, यहाँ घुम्न आउने, खाना खाने, त्यो के के गङ्गटाहरू खाने मान्छेहरूको भिड होइन, यस्तो छ कि यहाँ होइन। पुरा गङ्गटाहरू लाइन छ क्या, लाइन। एउटा सानो केक खानलाई पनि मान्छे आधा घन्टा एक घन्टा लाइन बसेर खाइरहेछन् होइन। अहिले चाहिँ अझै यहाँ खासै भिड छैन यति बेला, अलि पछि एकछिनपछि अझ बढी भिड हुन्छ। तल चाहिँ यस्तो खोला छ कि होइन, यस्तो खोला छ तल होइन, यस्तो खोला छ नि, यहाँनिर डुङ्गाहरू चढ्छन् होइन। माथि चाहिँ यस्तो माहौल छ, यहाँ मान्छेको भिड हेर्नु न भिड होइन, यत्रो मान्छेको भिड छ कि होइन, कहाँबाट आउँछन् यिनी, कहाँ जान्छन् यिनी मान्छे होइन। तर सबै यो फेसनको चाहिँ होइन एकदम ब्रान्डेड ब्रान्डेड कम्पनीहरू यहीँनिरै छ होइन, एकदम सबै उयोहरू चाहिँ होइन एकदम युनिक युनिक एकदम फेमस होइन, पुरा लगेर होइन, जाराहरूदेखि लिएर जुनसुकै कम्पनीहरूको पनि यहाँ चाहिँ सबै सपिङ सेन्टरहरू चाहिँ छ होइन, सपिङ मलहरू छ होइन। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ सबै फोटा खिच्न चाहिँ आउँछ होइन, यसकै फोटा खिच्न आउँछन् के होइन, यसकै होइन, यसकै फोटा खिच्ने होइन, दिनको लेखाएको छ होइन, यसकै फोटा खिच्ने। अझ रातिमा झन् मान्छे धेरै हुन्छ। यतातिर चाहिँ यस्तो मजाको खोलाहरू मजाको छ होइन, त्यहीको प्लेस बनाइदिएको कि यो ठाउँलाई होइन, अरू केही पनि छैन ल होइन। तर मान्छे चाहिँ यहाँ चाहिँ ओसाका आयो भनेपछि चाहिँ होइन, नाम्बा आयो भने चाहिँ लगभग ओसाका आएको मान्छे यो ठाउँ नघुमी प्रायः कोही फर्किँदैनन् क्या होइन, पुरा होइन। अनि त्यसपछि केही सपिङहरू गर्नु छ भने चाहिँ त्यतातिर होइन, सबै गङ्गटो खाने मान्छेहरूको पनि लास्टै सोख यहाँ, गङ्गटो खानेहरू पनि एकदम आउँदो रहेछ नि धेरै होइन। यस्तो छ क्या ल मान्छेको भिडहरू न मान्छेको भिड, भ्लगरहरू पनि धेरै देखिन्छन् होइन, पुरा भ्लगरै भ्लगरहरू देखिन्छन् यहाँ चाहिँ धेरै होइन। यसरी मागिरहेको छ प्लिज गिभ मी मनी भनेर भिखारीहरू भयो यिनीहरू। यहाँनिर पुरा ब्यान्ड पनि गरेर आउँछ हल्का बेलुका भएपछि, पुरा ब्यान्ड गर्ने मान्छेहरूको पनि भिड चालु हुन्छ होइन, धेरै मान्छेहरू हो। ल यस्तो सुन्दर छ होइन, सफा छ। हेर्नु यो चाहिँ गङ्गटो होइन, यसरी चलिरहेको छ कि होइन। यो खाने मान्छेहरू चाहिँ यहाँ तल छ होइन, यहाँ पनि लाइनै छ होइन, यसरी खाने मान्छेहरू यसरी यही नै हेर्न आउने क्या यहाँको चाहिँ होइन, विदेशीहरू चाहिँ खासमा होइन, यही हेर्ने होइन। ल यसरी मजाले चलिरहेको छ होइन। हल्का मान्छेले प्याक पनि गर्ने, अनि बास्ना पनि कस्तो गङ्गटाको जस्तो बास्ना आइरहेको छ क्या। गङ्गटा पोल्या हुन्छ नि, पहिला हामी खोलातिर खान्थ्यौँ होइन, डह्रो खोलातिर, त्यस्तै त्यस्तै पुरा त्यस्तो खालको उ आइरहेको छ, त्यस्तो गन्ध नै त्यस्तै छ। यहाँ पुरा गङ्गटा पोल्या है जस्तो लाग्छ होइन, सबले पुरा भिडियोहरू फोटाहरू नै बनाइरहेको क्या यहाँनिर होइन। यस्तो छ मान्छेहरूको यतातिर भिड पनि, यता पनि पुरा भिड छ होइन। मोमो लभरहरूको लागि पनि यहाँ चाहिँ यस्तो छ होइन, पुरा मोमोको नै यस्तो स्टुडियो बनायो ठुलो होइन, पुरा यो खाना खाने ठाउँ होइन, यस्तो छ यो ठाउँमा। दामी छ यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट हो कि जस्तो लाग्छ, नेपाली रेस्टुरेन्ट नानहरू राखिरहेको छ, नेपाली पनि यहाँनिर होइन। यो चाहिँ खिड्की हो होइन, यहाँ चाहिँ खिड्की हो।
यताबाट नम्बर लाउनु नि होइन।
ल जाऊँ न त यतैबाट। अनि यहाँ चाहिँ यस्तो यो चाहिँ भित्रतिर चाहिँ यो इन्सोकुतेनहरू होइन भयो। यहाँ चाहिँ तपाईँहरूको चाहिँ खाना खाने ठाउँ हो यो चाहिँ होइन, धेरै जसो रेस्टुरेन्टहरू चाहिँ यता भित्रतिर। यो चाहिँ जापानिज साथीहरू, यो चाहिँ जापानिजहरूले चाहिँ मैले भिडियो बनाएको देखेर होइन पुरा हात हल्लाइरहेको छ होइन। यतातिर चाहिँ अलि भ्लगरहरू पनि अलि बढी देखिने रहेछ कि, पुरा सबले यसरी मोबाइल ठड्याएर होइन बसिरहेको हुन्छ, देखेर पनि थाहा भइहाल्छ नि त भ्लगरहरू हो भनेर। म चाहिँ खासै भ्लगर होइन, मलाई चाहिँ खासै आउँदैन होइन बोल्न नि बनाउन नि।
ऊ त्यो हेर्नु, ऊ त्यो
के दाइ?
मान्छेको थियो होइन।
ए हातु दारू खतरा मान्छे रहेछ त्यहाँ। के हो यो माथिको? ए यहाँ चाहिँ यस्तो खतरा खालको एउटा मान्छे रहेछ। यहाँ कुकुरहरू हेर्नु न, कुकुर त्यो बेच्ने हो कि के हो? म यहाँ चाहिँ कुकुरहरूको प्रदर्शन होइन, पुरा कुकुर प्रदर्शन भइरहेछ यहाँ। कस्तो क्युट क्युट कुकुरहरू पनि के होइन, कस्तो स्टाइल स्टाइल काट्दै यार कपाल पनि, चस्मा लगाइदिएको छ आउँछ हेर्नु त, कुकुरमा चस्मा लगाएर, पुरा चस्मा लगाएर होइन, पुरा प्रदर्शन गरिरहेछ। ए के कुकुर बेच्ने ठाउँहरू हो के हो? पुरा यस्तो छ ल हेर्नु त है, पुरा कुकुरहरू हेर्ने मान्छेहरू पनि भिडभाड छ, फोटा खिच्ने मान्छेहरूको यस्तो राम्रो छ कुकुरहरू पनि। अनि त्यसपछि यतातिर यो खाने ठाउँहरूमा चाहिँ यस्तो मान्छेहरूको चाहिँ होइन, यस्तो खतरा पुरा मान्छे रिक्सा आएको जस्तो फोटो राखिदिइरहेको छ क्या होइन। यहाँ भिड पनि भित्र पनि लास्टै भिड छ हौ, पुरा भिड छ। त्यो पनि अलि केही खानेकुरा उनै होला। हामीहरू चाहिँ अब विदेशी खाना धेरै सबै चाहिँ ट्राई गर्दैनौँ होइन। हामीलाई यो जापानको धेरै खानाहरू चाहिँ खासै सबै मन पनि पर्दैन, तर म चाहिँ खान्छु धेरै जसो खाने चाहिँ होइन। प्रायः यहाँ चाहिँ भित्र खाने ठाउँहरू रहेछ क्या धेरै जसो, यस्तो भिडभाड छ ल मान्छेहरू हेर्नु त यस्तो छ। चाहिँ म भिडियो बनाइरहेको छु होइन। भिडियो बनाउँदा बनाउँदा यहाँ चाहिँ मेरो पार्टनरहरू चाहिँ कता हराइसक्नु भएको छ होइन। पुरा हाम्रो केदार दाई, भाउजू, निरु पुरा कता हराएर यहाँ अब खोज्नुपर्ने बेला भइसकेको छ फेरि होइन। फोन सोन गर्नु पऱ्यो। कता हरायो टोली, कहाँ गइसके? पुरा यस्तो छ मान्छेहरू, यहाँतिरै मान्छे भयो भने छेउमै मान्छे भए पनि देखिँदैन क्या। यहाँ त पुरा भिडभाड नै लास्टै भिडभाड छ होइन। पुरा कहाँ गए? यस्तो छ ल मान्छेहरूलाई पनि फेरि मान्छे हराएर फेरि अहिले पुलिसलाई रिपोर्ट गर्नुपर्ने होला कि फेरि होइन। त्यस्तो चाहिँ होइन, मान्छे चाहिँ हराउँदैनन्। अब अहिले चाहिँ यहाँनिर अब कता गए खोज्नुपर्ने बेला भइसक्यो। कहाँ गए हाम्रो गाइडहरू? यस्तो भिडभाड छ अझै यहाँ चाहिँ, अझ एकदम सबैभन्दा बढी भिडभाड चाहिँ फ्राइडेको बेलुका हुन्छ होला जस्तो लाग्छ होइन। दाइहरू भेटिनु भयो, हराउनु भएको थियो। कहाँ कुनमा?
काम गर्ने यहीँ हो कि? यो अघि तैँले माछा हेर्नु होइन?
यो माछा भएकोमा? यसमा भाउजूले काम गर्ने? माछाको त पुरा बाहिरै माछा ठुला ठुला राखेको छ यार। यहाँ त बिजी हुन्छ होला नि त लास्टै है। ए यो के हो? यो डाइनोसर हो कि के हो? क्रोकोडाइल हो के हो यो? ए ड्रागन हो। हेर्नु त यस्तो यस्तो छ ल है। पुरा यहाँ त पुरा गाई जे जे खाने मान्छेलाई चाहिँ त्यहीको यत्रो यत्रो फोटो राखिदिइरहेको क्या यहाँ त। यस्तो तपाईँलाई काम गर्ने त्यहीँ हो? ए खतरा बिजी हुन्छ होला त है। त्यसो भए बिजी त कहिले चाहिँ हिउँ त कहिले हुन्छ होला र है? तपाईँको शुक्रबार सिफ्ट हो कि? शुक्रबार झन् बिजी हुन्छ होला होइन?
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.
हाम्रो चाहिँ नाम्बा पार्क हो होइन, नाम्बा स्टेसन पनि हो। अनि यहाँ चाहिँ स्टेसनको यता चाहिँ यस्तो टक्क लाएर जङ्गल पार्क छ होइन। यो चाहिँ उमेदा नाम्बाको पार्क हो। हेर्नु त यहाँनिर साइकल चाहिँ होइन, अर्को साइकल देखाएँ मैले, यति अर्को साइकल फर्स्ट टाइम देखेको। पुरा भुइँमा टेक्ने ठाउँ नभएर माथि टेकिरहेको छ होइन, हात लड्याइरह। यो चाहिँ हो नाम्बाको स्टेसन। कोरा खाने तपाईँ? भाउजूले कोरा खाने?
पहिला 17,000 लाग्थ्यो, अहिले त एकमा नि पर्दैन।
भाउजू हजुर के खानु? जुस?
हजुर, जुस मिठो खालको,
जुस के खानु? जुस कोरा छ, फ्यान्टा छ होइन, स्प्राइट छ, कुन खाने?
मिठो खालको दिइहाल्नु न। मिठो खालको दिनु मलाई।
मिठो खालको के खानुहुन्छ त? लस्सी ल्याइदिने क्या?
लस्सी नखाने, घाँटी दुखा दुख्ला होइन।
तपाईँ कोरा होइन? कोरा निरले के खाने?
म जुस त केही खाँदिनँ होला, त्यही हो खाँदिनँ जुस।
फ्यान्टा खान्छ होला होइन?
नाइ म चिया नै मन पर्दैन, नाइ के जुस खाँदिनँ म। घाँटी दुखिरहेको
त्यसमा सेटमै हुन्छ क्या।
के के पाउँछ त्यसो भए?
छिटो छिटो भन न मान्छेलाई ल्याएर।
कुन जुस के? कुन जुस? जुन मगाइ नै हुन्छ कि सेयर गरेर खाउँला।
कोरा फुताचुको, फ्यान्टा फुताचुको।
म खान त लगाउँ न त, पहिले गरेर खानुहुन्छ क्या? सेयर गरौँ न
हामी चाहिँ म्याग खान लागेको होइन।
ल हेर्नु त यो बाइक होइन, कस्तो खतरा खतरा बाइकहरू छन्। ल साथी, आजको चाहिँ मेरो भ्लग चाहिँ यहाँनिर समापन गरियो होइन। हेरेर कस्तो लाग्यो तपाईँहरूलाई त्यस्तै प्रतिक्रिया दिनु होला होइन, लाइक कमेन्ट गर्नु होला र एक सेयर एक सब्सक्राइब पनि गरिदिनु होला होइन। आजको भ्लग चाहिँ मैले चाहिँ यहाँ चाहिँ हाम्रो यो गोतुम्बरी नाम्बा देखाएँ। म अर्को भ्लग ल्याएर अर्को हप्ता आउने नै छु होइन। भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र एक सब्सक्राइब पनि गरिदिनु होला। अरू भिडियोमा ल्याएर आउने नै छु है त। ल, thank you so much for watching.